प्रधानमन्त्री ओलीद्वारा मन्त्री परिषद पुनर्गठन, जसपाबाट थपिए 8 मन्त्री र 2 राज्य मन्त्री, राजेन्द्र महतोको नेतृत्वमा जसपा सरकारमा सहभागी। कालो ढुसीको उपचारमा चाहिने एम्फोटेरिसिन बी औषधि बङ्गलादेशबाट भोलि आइपुग्ने, पहिलो लटमा 8000 मात्रा ल्याउने। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण 101 जनाको मृत्यु, यो सँगै कोरोनाबाट ज्यान गुमाउनेको संख्या 7731 पुग्यो। शुक्रबार 6653 जनामा संक्रमण पुष्टि, हालसम्म संक्रमित हुनेको संख्या नेपालमा 5,81,560 पुग्यो। पछिल्लो 24 घण्टामा नेपालमा 8663 जना संक्रमण मुक्त, हालसम्म निको हुनेको संख्या 4,76,130 पुग्यो। कोरोनाको तेस्रो र चौथो लहरको चेतावनी, बालबालिकाका लागि 20% शैय्या छुट्याउन स्वास्थ्य मन्त्रालयको निर्देशन। ललितपुर महानगरले कोरोनाबाट मृत्यु भएकाको परिवारलाई 1 लाख दिने, आइसियु तथा भेन्टिलेटरमा उपचार गरेर निको भएकालाई जनाही 50,000 र अस्पताल भर्ना भएर निको भएकालाई जनाही 25,000 प्रदान गर्ने निर्णय। किसानलाई रासायनिक मलको अभाव नहुने गरी व्यवस्थापन गर्न कृषि मन्त्री पद्मा अर्यालको निर्देशन, वार्षिक क्यालेन्डरसहित मल व्यवस्थापन गर्ने। हुम्लामा शिक्षक अमृत रोकायद्वारा स्वास्थ्यकर्मी कालीबहादुर बोढा कुटिए, कोरोना संक्रमित श्रीमतीको उपचारमा लापरवाही गरेको आरोप। रौतहटमा प्रेमपत्र पठाएको भन्दै डोरीले बाँधेर विकास पासवानमाथि निर्घात कुटपिट, कुटपिटमा संलग्न 50 वर्षका राजदेव गिरी र अन्य 2 जना पक्राउ। सरकारले सगरमाथा संवाद सुरु गर्ने, पुस 11 गते ज्येष्ठ नागरिक दिवस पनि मनाउने। बुद्ध एयरको 72 सिट जहाजबाट सङ्खुवा सभाको तुमलिङटार विमानस्थलमा परीक्षण उडान, 5800 भाडा रहेकोमा ठूलो जहाजबाट उडान सुरु भएसँगै 3500 सम्म हुने अनुमान। मानव बेचबिखनको आरोपमा वीरगञ्जबाट श्रीमान श्रीमती पक्राउ, पक्राउ परेमा भारतीय 26 वर्षीय असगर सैफी र तनहुँका 26 वर्षीय शिवकुमारी छेत्री। पाँच थरमा कोरोनाका कारण 2 पुरुषको मृत्यु, परीक्षण गर्न नमानेका फिदिम नगरपालिका 8 का 72 र 62 वर्षीय पुरुषको गयो ज्यान। कोहलपुर सुर्खेत प्रसारण लाइनका लागि 13,056 वटा रुख काटिने, रुख काट्ने अनुमतिका लागि सरकार समक्ष प्रतिवेदन पेश। कर्णाली प्रदेश सरकारद्वारा बजेट अधिवेशन आह्वान, जेठ 24 गते दिउँसो 2 बजेका लागि प्रदेश प्रमुख समक्ष सिफारिस। नागरिकता अध्यादेश सम्बन्धी मुद्दा हेर्दा हेर्दैमा अर्को सुनवाई जेठ 27 गते। सांसद पद गुमाएका राष्ट्रिय जनमोर्चाका कृष्ण थापाले दिए सर्वोच्चमा रिट, आफ्नो सांसद पद कायम राख्न माग। संसद विघटन विरुद्धको रिट हेर्ने इजलासमा 11 न्यायाधीश नराख्न माग गर्दै अधिवक्ता राजाराम घिमिरेले दिए निवेदन, दर्ता हुन बाँकी। प्रदेश 2 मा सत्ता सहकार्य गर्न कंग्रेस उपसभापति विमलेन्द्र निधिसँग जसपा अध्यक्ष उपेन्द्र यादवको प्रस्ताव। गिट्टी बालुवा निकासीको निर्णय गम्भीर राष्ट्रघात भएको पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको भनाई, रोक्नुपर्ने ठाउँमा निर्यात गर्ने भन्नु गलत। ग्रामीण क्षेत्रमा कोरोना संक्रमणको जोखिम बढ्यो, अधिकांश क्षेत्रमा रुगाखोकी, ज्वरो, टाउको दुख्ने, शरीर दुख्ने लक्षणका बिरामीहरू फेला, पर्याप्त मात्रामा भएन परीक्षण। सुदूरपश्चिम प्रदेश संसदीय दलका नेता प्रकाश बहादुर शाहलाई एमाले अध्यक्ष ओलीले सोधे 48 घण्टे स्पष्टीकरण। मेलम्चीको पानी रोकिए पनि पुरानो स्रोत र तालिका अनुसार वितरण गरिने, 9 दिनमा एकपटक पानी पठाउने गरी तयारी सुरु। दलितको न्याय र समानताको अधिकार सुनिश्चित गर्न राष्ट्रिय मानव अधिकार आयोगको आग्रह, कानुन कार्यान्वयन नहुँदा जातीय विभेदका घटनामा आएन कमी। निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल नेपालको पहिलो यानसेतु एरोब्रिज विमानस्थल बन्ने, टर्मिनल भवनको प्रस्थान कक्षबाट सिधै जहाजभित्र प्रवेश गर्न सकिने।
निषेधाज्ञा अवधिभर खाद्यान्न र ग्यासमा 20% छुट, निशुल्क डेलिभरीमा सरकारले गरेको छुट योजना कार्यान्वयन गर्न नसकिने साल ट्रेडिङको भनाई। मृत्युपछि दाह संस्कार र पितृकर्मका लागि चाहिने अत्यावश्यक सामग्रीको बजारमा अभाव भएपछि बजार मूल्यभन्दा बढी मूल्य तिर्नु परेको गुनासो। हवाई यात्रुको क्वारेन्टिनका लागि 78वटा होटल छनौट, मलेसियाबाट आउनेलाई 5 दिन र अन्य देशबाट आउनेलाई 10 दिन क्वारेन्टिन अनिवार्य। पर्साका 30 वर्षीय अशोक शाह इन्डोनेसियामा अलपत्र, नेपाल झिकाइदिन आग्रह। नेपाललाई कोरोना खोप दिने निर्णय गरेकोमा कङ्ग्रेस सभापति शेरबहादुर देउवाले धन्यवाद दिए। अमेरिकी राष्ट्रपति जो बाइडनलाई सहयोगले नेपाल र अमेरिका बीचको सम्बन्ध थप सुदृढ हुने विश्वास। ओखलढुङ्गामा अस्पतालले घर पठाएका कोरोना संक्रमितको मृत्यु, 72 वर्षीय महिलाको अस्पतालबाट घर फर्किँदा बाटैमा गयो ज्यान। साउन 1 गतेदेखि लागू हुने गरी तेस्रो पटक प्लास्टिकको झोला नियन्त्रणको घोषणा, यसअघि दुई पटक नै गरिएका घोषणाहरू कागजमा सीमित। कोरोना संक्रमणबाट पूर्व सांसद विष्णुबहादुर तामाङ बीएल वाइबाको निधन, दमक स्थित आम्दा अस्पतालमा उपचारका क्रममा गयो ज्यान। चितवनको माडीमा जग्गा खण्डीकरणको चलखेल भएको भन्दै स्थानीयको विरोध, अनुगमन गरेर मात्रै स्वीकृति दिने नदिने बारे निर्णय गर्ने नगर प्रमुखको भनाई। बलिदानी सङ्घर्षबाट प्राप्त उपलब्धि गुम्दै गएको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको भनाई, एकताबद्ध पहल कदमीको आवश्यकतामा जोड। प्रधान न्यायाधीशद्वारा नागरिकता सम्बन्धी अध्यादेशको रिटको सुनवाई गर्न वरिष्ठताको आधारमा संवैधानिक इजलास गठन। इजलासमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा सहित दीपक कुमार कार्की, मीरा खड्का, हरिकृष्ण कार्की र ईश्वर प्रसाद खतिवडा। तराई मधेसलाई मरुभूमिकरण गर्ने कार्य स्वीकार्य नहुने राप्रपा अध्यक्ष कमल थापाको भनाई। खानीजन्य ढुङ्गा गिटी बालुवा निकासी गरी व्यापार घाटा न्यूनीकरण गरिनेछ भन्ने सरकारी नीतिले चिन्ता पैदा। बिहिबार डेली मेलले प्रकाशित गरेको खबरप्रति लन्डन स्थित नेपाली दूतावासको आपत्ति, खबर आधारहीन रहेको र यसलाई सच्याउन अनुरोध। नियमित महाधिवेशन गर्न समेत ठूला राजनीतिक दलहरू असफल, बारम्बार नेतृत्व हत्याउने सीमित नेताको स्वार्थले पार्टी नै बन्धक। जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवसको अवसरमा राष्ट्रपति भण्डारीद्वारा शुभकामना। भेदभाव तथा छुवाछुत प्रथा विरुद्ध दृढतापूर्वक क्रियाशील रहन सम्बद्ध सबैमा आह्वान। कोरोना संक्रमितको संख्या बढेसँगै झापाका 15 स्थानीय तहमध्ये 14 पालिकाले बनाए आइसोलेसन सेन्टर, 3080 शैय्याको आइसोलेसन तयार। सुदूरपश्चिम प्रदेशको प्रवेशद्वारको रूपमा रहेको कैलालीको लम्की बस पार्क सञ्चालनमा, जिल्ला बाहिरका यात्रु र स्थानीयलाई सहज हुने अपेक्षा। राजनैतिक किचलोका कारण ढिलो गरी सुदूरपश्चिम प्रदेश सभाको बजेट अधिवेशन आजदेखि सुरु। नेपाल प्रेस काउन्सिलको अध्यक्षमा बालकृष्ण बस्नेत नियुक्त, दोलखाका बस्नेतलाई 4 वर्षका लागि नियुक्त गरिएको जानकारी। विराटनगर महानगरपालिका 4 स्थित विमानस्थल सडकमा कारको ठक्करबाट एकजनाको मृत्यु, मृत्यु हुनेमा 35 वर्षीय मुकेश शर्मा। बेनी जोमसोम सडक खण्डमा कालोपत्रेको काम सुरु, खन्तीदेखि कैकु खोलासम्मको 16.5 किलोमिटर सडक सुरुमा कालोपत्रे गरिने। शुक्रबार सुनको मूल्य तोलामा 1500ले घट्यो, छापा अलसुन प्रति तोला 93,400 रुपैयाँमा कारोबार। नेपालमा यस वर्षदेखि मनसुन पछाडि धकेलियो, अबदेखि जुन 13लाई मनसुन सुरु हुने मिति तय। सङ्खुवा सभामा आगलागीमा परी किरिया बसेका दुई दम्पतिको मृत्यु, मृत्यु हुनेमा 47 वर्षीय राजेन्द्र बाबु दाहाल र 44 वर्षीय कमला भण्डारी दाहाल। बर्दियामा सौतेनी बुवाबाट 11 वर्षीय बालिका बलात्कृत, 32 वर्षीय पुरुष पक्राउ। कोरोनाका कारण बन्द रहेको श्रम स्वीकृति पुनः सुरु गर्ने तयारी, जेठ 26 गतेबाट सेवा सञ्चालनमा आउने।
पछिल्लो 24 घण्टामा भारतमा 1,32,000 संक्रमित थपिए, 2,713 जनाको मृत्यु। अमेरिकी राष्ट्रपति जो बाइडेन र बेलायतकी महारानी एलिजाबेथ द्वितीय बीच भेटवार्ता हुने। जुन 13 मा महारानीको दरबार बकिङहममा भेटवार्ताको मिति तय। अमेरिकाले पहिलो चरणमा नेपालसहित अन्य मुलुकलाई 3 कम्पनीका कोरोना खोप बाँड्दै कोभ्याक्स कार्यक्रम मार्फत जोन्सन एन्ड जोन्सन, फाइजर र मोडेर्ना कम्पनीका खोप बाँड्ने। माइक्रोसफ्ट विन्डोजको नयाँ भर्सन जुन 24 मा सार्वजनिक गर्ने तयारी, यो दशककै सबैभन्दा महत्त्वपूर्ण परिवर्तन। सन् 2022 मा विश्वमा बेरोजगारको सङ्ख्या 20 करोड 50 लाख पुग्ने आइएलओको अनुमान। भारतको उत्तर प्रदेशमा हृदयघातका कारण विवाह मण्डपमा बेहुलीको मृत्यु, बेहुलाले गरे मृतककी बहिनीसँग विवाह। साउदी अरेबियाद्वारा एसियन मुलुकका लागि कच्चा तेलको मूल्यमा वृद्धि, प्रति ब्यारेल 70 रुपैयाँ पुग्यो।